सबैजनालाई मेरो नमस्ते। म आज तपाईहरुलाई ब्याङ्कमा पैसा राख्दा भर्नुपर्ने भौचर चाहिँ कसरी भर्ने हो भन्ने बारे तपाईलाई प्रष्ट बुझाउने छु। त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगरी पुरै हेरिदिनु होला। र सुरुमा यहाँले यो चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको भौचरको नमुना हो। तपाईलाई मैले त्यो भौचरको नमुना अनुसार बुझाएको हो, हेर्नुहोस् होला। तपाईले देख्नुभयो सुरुमा नगद चेक जम्मा भौचर, यसमा देख्नुभयो। अब सुरुमा यहाँ खातावालाको नाम, तपाईको ब्याङ्क अकाउन्टमा जे नाम छ तपाईले यहाँनिर भर्नु पर्यो। जस्तै मानिलिउँ एनी च्यानल, मेरो नाम थर भयो। अब तपाईको खाता नम्बर यहाँनिर हाल्नु पर्यो। यहाँ खाता नम्बर तपाईले हाल्नु पर्यो है। जस्तै मेरो खाता नम्बर चाहिँ यो हो, यसरी भर्नु पर्यो तपाईले खाता नम्बर राख्नु पर्यो तपाईले यसरी। यो चाहिँ मेरो अनुमान गरेको खाता नम्बर मात्रै राखिदिएको है। त्यसपछि रकम अङ्कमा तपाईले अब कति रकम हाल्नुहुन्छ त्यो चाहिँ अङ्कमा लेख्नु पर्यो। जस्तै म मानिलिउँ 10,000, यसरी 10,000 लेख्नु पर्यो अङ्कमा। अब अक्षरमा 10,000, 10,000 अन्ली पनि राख्नु है यहाँ। यसरी अन्ली र यसो राख्यो भने चाहिँ कसैले पनि यो भौचर हरायो र तपाईँको यस्तो भयो भने हैन, यस्तो राख्नुभयो भने राम्रो हुन्छ क्या। यस्तो चेकहरूमा पनि राख्नुभयो भने चाहिँ कसैले यति यति राख्नुभयो भनेपछि यति नै राख्नु, म यति नै राख्छु चाहन्छु भन्ने खालको हो क्या। यो चाहिँ कसैले थप्नु पाउँदैन, कसैले केही गर्नु पाउँदैन हो क्या। यो लास्टको साइनले चाहिँ त्यसलाई क्यारी गर्छ। अनि एउटा अझै महत्त्वपूर्ण कुरा भन्नै बिर्सेँ तपाईँहरूलाई मैले। यसरी तपाईँले यो इङ्ग्लिसबाट लेख्नु भएको छ भने, जस्तै मैले यहाँ अङ्क अक्षर सबै पैसाहरू इङ्ग्लिसमा, नाम पनि इङ्ग्लिसमा लेखेपछि तपाईँको सबै अब यहाँनिर अलमोस्ट सबै नै इङ्ग्लिसबाट हुनु पर्यो, नेपालीबाट हुनु भएन। नेपालीबाट लेख्नुभयो भने सबै नेपाली, इङ्ग्लिसबाट लेख्नुभयो भने सबै इङ्ग्लिस, दुईटा चाहिँ मिक्स हुनु भएन। यति कुरा चाहिँ ख्याल राख्नु पर्यो है तपाईँहरूले। त्यसै गरी मानिलिउँ कि मेरो 1000को नोट 7वटा, 500को नोट 4वटा र 100को नोट चाहिँ 10वटा छ भने यसरी तपाईँले यहाँनिर लेख्नु पर्यो र टोटल चाहिँ 10,000 गर्नु पर्यो। त्यसपछि यहाँ तपाईँले डेट, जुन दिन तपाईँ त्यो भौचर बुझाउन चाहनुहुन्छ त्यो दिनको डेट लेख्नु पर्यो। त्यसपछि यहाँ आएर तपाईँको साइन, यहाँनिर तपाईँको साइन, यहाँ तपाईँको नाम, यहाँ तपाईँको फोन नम्बर, ठेगाना राखिदिएपछि तपाईँले भौचरलाई बुझाउँदा हुन्छ। यति सजिलो कार्य छ। यति गरेर तपाईँले भौचर एकदमै मजाले भर्न सक्नुहुनेछ। भिडियोमा यति बेलासम्म बसिदिनु भएकोमा धन्यवाद।